Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
36 वर्षपछि आफ्नै कलेज फर्किए मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले। मुख्यमन्त्री सुवेन्दु अधिकारीद्वारा कोलकातास्थित अग्निशमन मुख्यालयको निरीक्षण। 9 अगस्टमा दार्जिलिङमा गोर्खाल्याण्ड संकल्प र्‍याली आयोजना हुने।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
36 वर्षपछि आफ्नै कलेज फर्किए मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले 36 वर्षपछि आफूले अध्ययन गरेको दार्जिलिङ गभर्मेन्ट कलेजमा पुगेका छन्। कलेजको 78औं स्थापना दिवस समारोहमा सहभागी हुँदै उनले पुराना सहपाठीहरूसँग पुनर्मिलन गर्नुको साथै विद्यार्थी जीवनको अविस्मरणीय सम्झनाहरू ताजा भएको बताएका छन्। मुख्यमन्त्री तामाङले कलेजले आफ्नो जीवन, सोच र नेतृत्व निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गर्दै शिक्षक तथा सहपाठीहरूप्रति कृतज्ञता व्यक्त गरे। उनले दार्जिलिङ गभर्मेन्ट कलेजले भविष्यमा पनि गुणस्तरीय शिक्षा र जिम्मेवार नागरिक उत्पादन गर्दै आफ्नो गौरवशाली परम्परालाई निरन्तर अघि बढाओस् भन्ने शुभकामना व्यक्त गरे। यस अवसरमा उनका सहपाठीहरूले पनि मुख्यमन्त्री तामाङलाई विद्यार्थी जीवनदेखि नै सरल, विनम्र र सहयोगी स्वभावका व्यक्तित्वको रूपमा स्मरण गर्दै उनको सफल जनसेवाको निरन्तरताको कामना गरेका छन्।
विशेष गरेर आज 36 वर्ष बादमा, आफ्टर 36 इयर्स बादमा आज मसँगै पढेका मेरा समकालीन मित्रहरूसँग मेरो भेट भयो, जो हामी यही बिल्डिङको यही क्लासरुममा हामी जोग्राफी डिपार्टमेन्टमा थियौँ र धेरै अब भावुक पनि बनेको छु, धेरै खुसी पनि लागेको छ कि यही कलेजमा पढेर आज यही कलेजको 78औँ स्थापना दिवसमा एउटा मुख्य अतिथिको रूपमा आउनु पाउँदा योभन्दा खुसीको कुरा केही पनि होइन।
सर, आज स्टुडेन्ट होइन, सिएम भएर आउनु भएको छ नि त, अनि स्कुलको दिनहरूलाई कसरी सम्झनुहुन्छ यहाँबाट?
म विशेष गरेर आज विशेष गरेर कलेज परिवारको तर्फबाट अनि पूर्व विद्यार्थी सङ्घको तर्फबाट जुन मैले निमन्त्रणा पाएँ है, उहाँहरूले मलाई हुन त निमन्त्रणा दिनुको पछि मुख्यमन्त्रीको रूपमा उहाँले मलाई निम्तो दिनुभयो, तर म आज मुख्यमन्त्रीभन्दा बढी म एउटा पूर्व विद्यार्थीको रूपमा आज म छु र मलाई त्यही दिनहरू आज याद आउँछ र त्यो खुसीको दिनहरू याद आउँछ अनि त्यही हाम्रो समकालीन साथीहरूसँग बितेको समयहरूको याद आउँछ।
बंगालका मुख्यमन्त्री सुवेन्दु अधिकारीले आज कोलकातास्थित अग्निशमन मुख्यालयको निरीक्षण गर्दै प्रशासनिक कार्य सम्पदा तथा आपतकालीन तयारीको समीक्षा गरेका छन्। निरीक्षणको क्रममा मुख्यमन्त्रीले अग्निशमन विभागको कार्यप्रणाली, आपतकालीन सेवाको प्रभावकारिता, दमकल सवारी साधनहरूको अवस्था तथा आधुनिक उपकरणहरूको कार्यक्षमताबारे जानकारी लिँदै कुनै पनि आकस्मिक परिस्थितिमा तत्काल उद्धार तथा राहत कार्य सञ्चालन गर्ने तयारीको मूल्याङ्कन गरे। यस अवसरमा उनले मुख्यालयका अधिकारी तथा कर्मचारीहरूसँग छलफल गर्दै उनीहरूको आवश्यकता, चुनौती र व्यवस्थागत सुधारको विषयमा पनि विचार विमर्श गरे। मुख्यमन्त्री अधिकारीले आगलगी जस्ता असामयिक घटनासँग प्रभावकारी रूपमा जुझ्न अग्निशमन विभागलाई सधैँ उच्च सतर्कतामा रहन तथा आधुनिक प्रविधिको अधिकतम प्रयोग गर्न निर्देशन दिएको छ। 9 अगस्टमा दार्जिलिङमा गोर्खाल्याण्ड संकल्प र्‍याली आयोजना हुने। नयाँ पार्टी निर्माण समितिले आगामी 9 अगस्त 2026 आइतबारको दिन दार्जिलिङमा गोर्खाल्याण्ड संकल्प र्‍याली आयोजना गर्ने घोषणा गरेको छ। समितिका संयोजक सञ्जय थुलुङको अनुसार र्‍याली बिहान 11 बजे दार्जिलिङमा हुनेछ भने दार्जिलिङको रेलवे स्टेशनबाट सुरु भई चौरस्तासम्म र्‍याली पुग्नेछ। र्‍यालीको मुख्य उद्देश्य अलग राज्य गोर्खाल्याण्डको मागलाई पुनः जोरदार रूपमा उठाउनु रहेको उनले बताएका छन्। समितिले आम नागरिकलाई र्‍यालीमा सहभागी भई आन्दोलनप्रति एकबद्धता जनाउन आग्रह गरेको छ। साथै कार्यक्रमको जानकारी सर्वसाधारणसम्म पुर्याइदिन सञ्चार माध्यमलाई पनि अनुरोध गरिएको छ।
गोर्खाल्यान्डको निम्ति निरन्तरताको साथमा कामहरू गर्दै आइरहेको छ र धेरैजनाको गुनासोहरू छ कि छुट्टै राज्य निर्माण समितिले गोर्खाल्यान्डको जुन चाहिँ अलग राज्यको आन्दोलनलाई धेरै धीमा तरिकाले अगाडि बढाउँदैछ भन्ने जनगुनासो पनि हामी माझ आइरहेको छ र हामीले धैर्यताको साथमा निरन्तरता दिइरहेका छौँ र हामीले पहिला जुन प्रकारको आन्दोलनहरू भयो र त्योभन्दा छुट्टै तरिकाले हामीले यो आन्दोलनलाई अगाडि बढाउने जमर्को कसेको छौँ र हामी हाम्रो कार्यक्रमहरू ढिलै भए तापनि हामी निरन्तरताका साथमा अगाडि छौँ भन्ने यहाँबाट तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ।
मिरिकमा व्यापक ठगी प्रकरण। दिपा छेत्री, जो मिरिक स्थित सिङ्गुली निवासी हुन्, उनले विभिन्न ब्याङ्कहरूबाट 17 जनाको नाममा लोन निकालेर ठगी गरेको पीडितहरूको भनाइ छ। पीडितहरूको पक्षमा पहिलेबाट नै प्राथमिकी दर्ता भए पनि आरोपीको पक्राउ भने भएको छैन। यस्तोमा पीडितहरूले आज पुनः मिरिक पुलिस थानामा गुहार लगाएका छन्। पीडितहरूको पक्षमा न्याय एनजीओ अघि आएका छन् भने एनजीओको अधिवक्ता स्काई शर्माले ठगीबारे यसरी प्रकाश पारेका छन्।
ये यहाँ पे एक एफआईआर फाइल हुई है। एक दीपा छेत्री नाम की लेडी है सिंगोली गांव से, उसके अगेंस्ट एक एफआईआर हुई है कि उसने ये सब जो टी गार्डन में काम करने वाली महिलाएं हैं, इनको बहला फुसलाकर इनके फ्रॉड के साथ इनके नाम से बैंक से लोन लिया, इन्हीं के नाम से, और फिर उसके बाद एटीएम से पैसे निकाल लिए, इनको हजार हजार रुपए दिए और सारा पैसा खुद निकाल लिया उसने और यूज कर रही है फ्रॉड से। इनको तो ये भी नहीं पता था कि ये लोन ले रहे हैं। इनको क्या बोला गया था आप लोगों को कि लोन नहीं लिए, ये तो बस ऐसे ही है, थोड़ा कहीं से पैसा आ रहा है और ये पैसा तुम ये वो कर लेना, उसमें से 2000 3000 मैं तुम्हें दे दूंगी और बाकी सारा पैसा निकाल के तुम मुझे दे देना। उसके सिलसिले में हम यहाँ पे आए थे। यहाँ पे आईसी साहब से पूछने कि केस का स्टेटस क्या है। अरे 12/3/2026 की एफआईआर है, इस केस में आज तक इन्होंने एक बार नोटिस किया है, एक्यूज्ड को सिर्फ एक नोटिस किया है, उस इन्वेस्टिगेसन के लिए बुलाया ही नहीं। यहाँ पे 6 महीने के अंदर 3-4 बैंक से इन्होंने लोन उठाया था, एक भी बैंक मैनेजर को नोटिस नहीं किया गया, किसी बैंक मैनेजर को उसके रिगार्डिङ बुलाया नहीं गया। 17 लोग हैं ये, 17 महिलाएं हैं, जिनमें से काफी महिलाएं ऐसी हैं जो अंगूठा है, जिनको लिखना पढ़ना भी नहीं आता, लोन लेना तो बहुत दूर की बात है।
पश्चिम बंगाल सरकारका पहाडी तथा गृह मामिला विभागका राज्यमन्त्री विशाल लामाले दार्जिलिङ सरकारी महाविद्यालयको 78औं स्थापना दिवस समारोहमा सहभागी हुन पाएकोमा आफूलाई अत्यन्तै गौरवान्वित महसुस भएको बताएका छन्। उनले करिब 20 वर्ष अघि यही महाविद्यालयबाट अध्ययन पूरा गरेको विद्यार्थीको रूपमा पुनः आफ्नै शिक्षालयमा विशिष्ट अतिथिको रूपमा उपस्थित हुन पाउन आफ्नो जीवनको अविस्मरणीय क्षण भएको उल्लेख गरे। यस अवसरले विद्यार्थी जीवनको अमूल्य सम्झनाहरू पुनः ताजा बनाएको उनले बताए। विशाल लामाले दार्जिलिङ सरकारी महाविद्यालयबाट प्राप्त शिक्षा, संस्कार र प्रेरणाले आफ्नो जीवन यात्रा तथा जनसेवाको मार्गलाई सही दिशा दिएको भन्दै महाविद्यालयप्रति कृतज्ञता व्यक्त गरेका छन्। आसाम बाढ पीडितहरूको सहयोगको निमित्त हाल एकाधिक सङ्घ संस्था संगठन अघि आएको छ। यसै क्रममा समरीपानी पोख्रेबुङ निवासी प्रीति चामलिङ राईले सहयोगी तथा स्वयं सहायता समूहलाई लिएर पोख्रेबुङ बजारमा आज डोनेसन ड्राइभ राखिन्। आसाममा बाढको चपेटमा परेर व्यापक जनधनको क्षति भएको घटना सर्वविदित नै छ। तिनीहरूको सहयोगको निमित्त संलग्न गरिएको राशि सम्बन्धितसम्म पुर्याउने प्रीति चामलिङले जानकारी दिएका छन्। नेक्स्ट नम्बर 9। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा रङबुल धोत्रे रङमुख समष्टि अन्तर्गत मिलिङ शाखाका कमल प्रसाद राईको निधनमा दलीय झण्डा उडाएर पार्टीले गर्यो श्रद्धाञ्जली अर्पण। स्वर्गीय राई स्थापना कालदेखि नै गोरुमोमो पार्टीमा सशक्त रूपमा रहेका थिए। माटो र जातिको निमित्त मरिमेट्ने राईले सन् 2007 सालमा पार्टी सुप्रिमो सुभाष घिसिङको सानिध्यमा रङ्गशाला भवन निर्माणको निमित्त जमिन दान गरेर ग्रामवासीलाई उल्लेखनीय सेवा समेत पुर्याएका थिए। तिनको निधनले पार्टीलाई अपूरणीय क्षति पुगेको दावी गर्दै अन्तिम संस्कारमा उपस्थित नेतृत्ववृन्दले राईको आदर्श सधैँ जीवित रहने प्रतिबद्धता व्यक्त गरेका छन्।
है म प्रीति चामलिङ राई, तपाईँहरूले है देखिराख्नु भएको छ फेसबुकमा हैन। सो यो क्याम्प चाहिँ के को लागि राखेको भन्दाखेरि चाहिँ जुन चाहिँ यो आसाममा आएको फल्ट हो है, त्यसको लागि अलिकति भए पनि सहयोग हुन्छ कि हाम्रो यो पोख्रेबुङ भ्यालीबाट भनेर चाहिँ अलिकति है हेल्प हुन्छ भनेर चाहिँ मैले यो सानो क्याम्प राखेको छु मेरो साथीहरूसँग मिलेर है। अनि साथीहरू यता चाहिँ मेरो साथीहरू स्कुलको भयो, अनि यहाँ उहाँहरू चाहिँ हुनुहुन्छ एसएसजीको ग्रुप है यहाँ पोख्रेबुङ बजारबाट। अनि हामीले चाहिँ थोरै भए पनि पैसा कलेक्सन गरेर हाम्रो जुन चाहिँ सलमान भाइ छ है उहाँलाई जिपे गरिदिन्छु भनेर चाहिँ मैले सोचेर चाहिँ यो हामीले गरिरहेको छौँ है। अनि त्यसमा चाहिँ साथ दिनुभएको छ उहाँ एसएसजी ग्रुपले। त्यसमा चाहिँ हामीले एकदमै राम्रो है सपोर्ट पाइरहेको छौँ, सबैले थोरै थोरै भए पनि सहयोग गरिराख्नु भएको।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा रङबुल धोत्रे रङमुख समष्टि अन्तर्गत मिलिङ शाखाका कमल प्रसाद राईको निधनमा दलीय झण्डा उडाएर पार्टीले गर्यो श्रद्धाञ्जली अर्पण। स्वर्गीय राई स्थापना कालदेखि नै गोरुमोमो पार्टीमा सशक्त रूपमा रहेका थिए। माटो र जातिको निमित्त मरिमेट्ने राईले सन् 2007 सालमा पार्टी सुप्रिमो सुभाष घिसिङको सानिध्यमा रङ्गशाला भवन निर्माणको निमित्त जमिन दान गरेर ग्रामवासीलाई उल्लेखनीय सेवा समेत पुर्याएका थिए। तिनको निधनले पार्टीलाई अपूरणीय क्षति पुगेको दावी गर्दै अन्तिम संस्कारमा उपस्थित नेतृत्ववृन्दले राईको आदर्श सधैँ जीवित रहने प्रतिबद्धता व्यक्त गरेका छन्।
अब पालो भएको छ छोटो विश्रामको।
Punjab State Dear Rakhi Bumper, पहिलो पुरस्कार 7 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 29 अगस्त।
Punjab State Dear Rakhi Bumper 2025 मा 7 करोड विजेता कृष्ण गोपाल।
के तपाईँ हो यसपालिको करोडपति?
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईंले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईंको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
SK Live Media Career Guidance. 10औं वा 12औं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
हालै सरुवा भएर आएका दार्जिलिङ पुलबजार खण्ड विकास अधिकारीलाई गोर्खा जनमुक्ति मोर्चा बिजनबारी बजार कमिटिले उनकै कार्यालयमा पुगी क्षेत्रको नयाँ प्रशासनिक अधिकारीको रूपमा आएकोमा सौहार्दपूर्ण भेटघाटसहित स्वागत गरेका छन्। बजार कमिटी अध्यक्ष सेरोन डेभिड राईको नेतृत्वमा गएको टोलीले नयाँ अधिकारीलाई क्षेत्र विकासको निमित्त आफूहरू सदैव खण्ड विकास कार्यालयको सहयोगी रूपमा काम गर्ने प्रतिबद्धता जनाए भने बिजनबारी क्षेत्रलाई नशामुक्त बनाउन पहलमा जमिनी रूपमा काम गर्नुपर्ने सुझाव राखे। यसको साथमा नयाँ अधिकारीको कार्यकालमा भ्रष्टाचारमुक्त विकासमूलक कामहरू हुने विश्वास राखेको डेभिडले जनाएका छन्। अर्कोतिर आफू क्षेत्र विकासमा सुशासनको निमित्त काम गर्न सरकारी अधिकारीको रूपमा आए पनि सर्वसाधारण तथा विभाग बीचमा सौहार्दपूर्ण सम्बन्ध राख्नमा आफू सदैव कोसिस गर्ने प्रतिबद्धता जनाएका छन्। विगत केही दिनदेखि आएको अविरल झरीले दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ गोक 2 ग्रामको विभिन्न क्षेत्रमा व्यापक नोक्सानी भएको खबरहरू प्राप्त भएको छ। यसै क्रममा ग्रामको कोम बस्तीमा भएको भीषण पहिरोले दुईवटा गोठसहित गाई तथा खोरसहित दुईवटा बाख्रा पुरेको खबर प्राप्त भएको छ। जानकारी अनुसार स्थानीय शरण प्रधानको छोरा कमल किशोर प्रधानको निवास नजिकै आएको भीषण पहिरोले उनको गोठमा बाँधेको बाछासहित एक माउ गाई गोठसहित बगाएको छ भने नजिकै रहेको दुईवटा बाख्रा खोरसहित बगाएको छ। यस्तै पहिरोले उनको निवास उच्च जोखिममा पुगेपछि उनको परिवार अन्यत्र शरण लिन बाध्य बनेका छन्। यसचोटि घटनाको खबर सुन्न साथ स्थानीय ग्राम पञ्चायत प्रधान एन्डुप लेप्चा, खण्ड प्राणी सम्पदा विभागका अधिकारीहरू लगायत स्थानीय जनप्रतिनिधिहरूले स्थलगत परिभ्रमण गरी पहिरोको क्षति बारेमा विस्तृत जानकारी लिँदै सम्बन्धित विभाग एवं सरकारबाट हुन सक्ने सहयोगको आश्वासन दिएका छन्। पश्चिम बंगाल सरकारद्वारा प्रदान गरिँदै आएको दिव्याङ्ग सामाजिक सुरक्षा भत्ता वृद्धि गर्न माग गर्दै कालेबुङ अपाङ्ग कल्याण संगठनले दार्जिलिङ अधिकारी मार्फत मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। संगठनले कालेबुङ जिल्लाका 5000 भन्दा बढी दिव्याङ्ग नागरिकलाई हाल उपलब्ध गराइँदै आएको मासिक भत्तालाई बढाएर 5000 पुर्याउन माग गरेको छ। संगठनको अध्यक्ष छोटेलाल प्रसादले जानकारी दिँदै हालको भत्ता बढ्दो महँगीको कारण पर्याप्त नभएको बताए। उनले दिव्याङ्ग नागरिकको सम्मानजनक जीवनयापन, उपचार तथा दैनिक आवश्यकताको लागि भत्ता वृद्धि रहेको भन्दै सरकारले यथाशीघ्र सकारात्मक निर्णय लिनुपर्नेमा जोड दिएका छन्। सोनादा ट्राफिक पुलिस अनि सोनादा पुलिस आउटपोस्टको आयोजनामा ट्राफिक सुरक्षा सप्ताह पालन गरिएको छ। यस ट्राफिक सुरक्षा सप्ताह अन्तर्गत ट्राफिक सुरक्षालाई लिएर जनचेतना कार्यक्रम सम्पन्न गरिएको थियो भने उक्त कार्यक्रममा र्यालीको आयोजना गरिएको छ। उक्त र्याली सोनादा रेलवे स्टेशनदेखि सुरु भएर सोनादा पेट्रोल पम्प हुँदै न्यू लाइट सार्वजनिक भवनमा पुगेर अन्त भयो भने यसै भवनमा जनचेतना विषयमा कार्यक्रम राखिएको छ। उक्त कार्यक्रमका प्रमुख अतिथिको रूपमा DSP Darjeeling traffic police Kalyan Gurung रहेका थिए भने विशिष्ट अतिथिको रूपमा सोनादाका विभिन्न समाजका प्रतिनिधिहरू साथै सोनादा चालक संगठन साथै सोनादा उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरू, होली क्रस कन्या उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरू, ग्रीन हिल अङ्ग्रेजी स्कुलका विद्यार्थीहरू अनि न्युटन माइन्डका विद्यार्थीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा प्रमुख अतिथिको ट्राफिक DSP Kalyan Gurung, Sonada traffic प्रभारी सबिन दर्नाल, सोनादा पुलिस आउटपोस्टको ओसी विवेक छेत्री आदिले ट्राफिक सुरक्षा सप्ताह र ट्राफिक सुरक्षा विषयमा वक्तव्य राखेका थिए।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।